सहकारी बचत ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानका कारण रासोपाका सभापति रवि लामिछाने विगत 1.5 महिनादेखि प्रहरी हिरासतमै छन्। कहिले पोखरा त कहिले बुटवल, कहिले काठमाडौँमा रहेका सहकारीको बचत रकम ठगीमाथिको अनुसन्धानमा उनलाई लगिएको छ। मंगलबार काठमाडौँमा बयान लिएर बुधबार बिहान सिधै चितवन लगिएका रासोपा सभापति रवि अहिले पुनः कास्की प्रहरीको हिरासतमै फर्किएका छन्। झन्डै 2 दिन लामिछानेको चितवनमा बयान लिइएको थियो। सहारा चितवन सहकारी ठगी प्रकरणमा मंगलबार र बुधबार रविसँग लगभग 15 घण्टा बयान लिइएको थियो। लामिछानेले जिल्ला अदालत चितवनमा मंगलबार करिब 5 घण्टा र बुधबार 10 घण्टा बयान दिनु परेको थियो। चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रोहबरमा रविको बयान भएको थियो। लामिछानेसँग लगभग 75 बढी प्रश्न गरिएको थियो। उनले ती प्रश्नको जवाफ बुधबार बेलुकी 8 बजे सकाएका थिए। लामिछानेलाई काठमाडौँबाट बयानका लागि बुधबार चितवन लगिएको थियो। चितवनमा रवि लामिछानेसँग 2 दिन बयान भएको थियो। मङ्सिर 5 गते 24 जना बचतकर्ताले सहारा सहकारीको रकम अपचलन भएको भन्दै लामिछानेसहित 10 जना विरुद्ध जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धानमा सहाराका बचतकर्ताले रवि र छविसँगै जीबी ग्रुप अफ कम्पनीका सेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का सेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ, रामबहादुर खनाल विरुद्ध उजुरी दिएका थिए। यसअघि गत भदौ 8मा सहारा सहकारी ठगी प्रकरणको मुद्दा चितवन जिल्ला अदालतमा दर्ता भएको थियो। अहिले विचाराधीन अवस्थामा रहेको उक्त मुद्दामा 17 जनालाई प्रतिवादी बनाइएको छ। चितवनको सहारा सहकारीका 446 बचतकर्ताको 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको थियो। यसअघि गत भदौ 8 गते सहारा सहकारी ठगी प्रकरणको मुद्दा चितवन जिल्ला अदालतमा दर्ता भएको थियो। लामिछानेलाई अहिलेसम्म पोखरा, चितवन, काठमाडौँ र रूपन्देहीमा रहेका सहकारीको रकम अपचलनमा बयान लिइसकिएको छ। बुधबार मात्रै पर्सा स्थित वीरगञ्जको सानो पाइला सहकारीको बचत रकम अपचलनमा पनि पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएसँगै लामिछानेलाई पोखराबाट वीरगञ्ज लगिनेछ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 2 गते लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको थियो। सोही राति।